मृगौला फेल भएपछि चाहिँ लगभग 8-10 महिना हस्पिटलको बसाइपछि चाहिँ हस्पिटलबाट डिस्चार्ज दिनुभयो। हामी त्यसपछि चाहिँ घरतिर लाग्यौँ होइन। तर घरतिर लागेपछि नि उर्मिला चाहिँ एकदमै डिप्रेस हुने, कोहीसित नि बोल्न नखोज्ने होइन, रेस्पोन्स नगर्ने बोलाउँदाखेरि, ऊ चाहिँ फुल्ली भित्रभित्र डिप्रेस भइसकेको थियो। त्यसपछि चाहिँ मैले फेरि डक्टरलाई लगेर देखाएँ होइन, यस्तो यस्तो प्रब्लम छ भनेर भनेपछि डक्टरले चाहिँ उसको डिप्रेस हुनुको कारण चाहिँ मृगौला फेल भएर हो, अलिकति साथीभाइसित घुलमिल गराउनु इत्यादि भनेर चाहिँ डक्टरले मलाई अलिअलि आइडिया दिनुभयो है। अनि त्यसपछि चाहिँ मैले उसलाई चाहिँ कतै पार्टीमा जाँदा होस्, कतै साथीभाइसित भेटघाट गर्न जाँदा होस् होइन, इत्यादि टाइममा चाहिँ सँगसँगै साथमा लिएर हिँड्थेँ होइन। उसलाई म बिरामी भएको अनुभव गराउन खोज्दिनँ थिएँ। लगभग यो प्रक्रिया चाहिँ लगभग धेरै समयसम्म चलेपछि चाहिँ आजकल चाहिँ उर्मिला अलिकति अहिले हेर्न लागेको अनुहार पनि भएको छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यस्तै छ बिरामीको लाइफ। त्यही भएर तपाईँहरू पनि यदि बिरामी हुनुहुन्छ भने चाहिँ अलिकति चाहिँ होपलेस चाहिँ नहुनुहोस् है।